तपाईँहरूलाई आफ्नो मोटोपनादेखि दिक्क लाग्छ भने धरहरा 200 रुपियाँ तिरेर लिफ्ट नचढिकन आउनु होला।
Hello and good morning.
नमस्ते।
नमस्ते। Second day. अहिले चाहिँ हामी यहाँ सरस्वती नगरबाट कहाँ जाँदैछौँ अरे? होइन हौ, सुन्धारा जाँदैछौँ। कहाँ कहाँ घुम्ने अरे आज। अनि अब हामी चाहिँ अटोमा चढेर जाँदैछौँ। टेम्पो। ल। हामी चाहिँ अब गोपीकृष्णको उकालोबाट हामी चाबेलतिर लाग्दैछौँ। मौसम यस्तो भइरहेछ, मौसमले च्यालेन्ज गरिरहेछ। हामी चाहिँ अहिले चाबेल आइपुगिसकेका छौँ। हामी ड्राइभर दाइले हल्ला गल्ला हुनुहुन्छ गाडी। चाबेल, चाबेल। बाटो चाहिँ बौद्ध जान्छ, बौद्ध जोरपाटी।
कति मिनट लाग्छ?
यो बाटो नजिकै छ नि त्यो चुच्चेपाटी। यहाँ गोकर्ण जाने बाटो नि यो। तिमीहरू तिनजना यता बस्छ, तिनजना यो महिला आरक्षित सिट तिनजना भनेर चाहिँ तिनजना बस्छ।
ज्येष्ठ नागरिक
तिमीहरू त बस, तिमीहरू त बस। यता यता पनि बस्छ तिनजना, म ज्येष्ठ नागरिक महिला सिट तिनजना, तिनजना बस्ने अरे यता। आमा भन्ने बित्तिकै मानेको हेर नि फेरि। बहिनीलाई छैन हौ, बहिनीलाई छैन।
ए, यसै त बस्नु पर्ने रहेछ नि त, म उल्टोमा बसेको थिएँ।
आइया।
है साथीहरू, अहिले चाहिँ हामी यहाँ सुन्धारामा छौँ होइन। अनि कस्तो मजाको मौसम भइरहेको छ अहिले चाहिँ यहाँनिर। यसो चिसो चिसो भइरहेछ, कस्तो आनन्द आइरहेको छ। यहाँ दुईजनाको चाहिँ फोटो खिचाइ हुँदैछ। अब हामी जाँदैछौँ धरहरा चढ्नुलाई। अब हामी धरहरा चढ्नु जाँदैछौँ है साथीहरू। अब म एक्रोफोबिया भएको मान्छेलाई तैपनि म अब च्यालेन्ज एक्सेप्ट गरेँ फेरि दोस्रोपल्ट। पहिलोपल्ट म जर्जियामा गएको थिएँ होइन, अब यो दोस्रो पटक हो। तर म अब डराउँदिनँ, म जाँदैछु साथीहरू। गर्मी पनि हुन थाल्यो। अब हामीले पहिलाको धरहरा त चढ्नु पाएनौँ साथीहरू। अब यो के भन्छ, यो नयाँ धरहरा चढ्नु।
धरहरा होइन, सेतो टावर हो।
है त साथीहरू, हामी त्यो टुप्पामा पुगेर देखाउँछौँ ल।
उनी चाहिँ भ्लगरको बहिनी हो। ल टिकट बोक।
हामीले चाहिँ टिकट लिइसकेको छौँ साथीहरू, अनि अब हामी चाहिँ जाँदैछौँ होइन। अगाडि अगाडि जाँदैछौँ हामी चाहिँ। 1, 2, 3, 4, 5, 6, 7, 8, 9वटा भन्दा पनि बेसी छ होला। माथि जाँदैछौँ हामी, यति अग्लो छ। अनि यहाँको चाहिँ लिफ्ट बिग्रेको छ अरे, हामी भर्याङ चढेर जानुपर्छ भन्नुभयो। तैपनि अब हामी जाँदैछौँ भर्याङ चढेर नै। मैले यो ठाउँमा चाहिँ आपा आमालाई ल्याउने ठुलो सपना देखेको थिएँ, तर उहाँहरू चाहिँ आउनु मान्नु भएन होइन। अनि मौसमले पनि साथ दिएन यहाँ आउनको लागि चाहिँ उहाँहरूलाई। अनि म चाहिँ यहाँनिर अब इन्टर गरिसकेँ भित्र। भित्रको माहौल चाहिँ यस्तो छ है साथीहरू, एकदम शान्त वातावरण। लिफ्ट बिग्रेको कारणले गर्दा हाम्रो टाइम अलिकति बेसी जानु पर्यो। अनि यो चाहिँ त्यस्तो धेरै डराउना छैन, किनभने यहाँनिर भित्रभित्रै जाने हो नि त। बाहिरबाट जाने थियो भने चाहिँ डरले बेहोसै हुन्थ्यो होला, तर हिँड्न चाहिँ धेरै नै हिँड्न पर्छ यहाँनिर, मैले थाहा पाइसकेको छु।
कति तल आयो? थर्ड फ्लोर आइपुगेको छौँ हामी। अनि सास पो बढ्न थाल्यो त हौ। कति 12 तला, 11 तला होइन नि, 4 तला आइसकेको छ।
टिकट पनि भन्नु।
टिकटको एकजनाको 200। साह्रै महँगो। हामीले कतारको हिसाबले त कति रियल हो? 6-7 रियल हो।
सिँढीको भिडियो नगर्नु।
साली भेट्न चाहिँ यहाँ फोटो खिच्न थाल्नुभयो, म चाहिँ हिँडेको। अब म चाहिँ एकैचोटि माथि गएर तपाईँहरूलाई माथिको भ्यू देखाउँछु ल साथीहरू। तपाईँहरूलाई म स्वागत गर्दछु यो नेचुरल बोसो पगाल्ने प्रविधिमा। कस्तो लागिरहेछ?
मलाई दामी लागेको छ, एक्सर्साइज भइरहेछ।
साथीहरू, अहिले चाहिँ हामीहरू काठमाडौँ छोड्दैछौँ। अवस्था नाजुक छ यहाँनिर हाम्रो, होइन? यस्तो कुद्यो, यस्तो कुदेर फुल भएर फेरि त्यो अघिको भिडियो काट्यो कि, अनि फेरि पनि आइसक्यो साथीहरू, होइन? अनि
तुफान आओस्, गाडीले छोडोस्, प्लेनले छोडोस्, तर भ्लग चाहिँ छोड्दैन।
म किन हाँसेको भन्दाखेरि यस्तो धेरै आत्तिएर कुद्यौँ हामी, यस्तो धेरै आत्तिएर कुद्यौँ, मजाले पानीपुरी पनि खान पाइएन, होइन? अनि कोही बात छैन, अब हामी जाँदैछौँ, होइन? हालत यस्तो छ, यहाँ अगाडिको अवस्था यस्तो छ।